हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई करण दास युट्युब च्यानलमा। So finally guys, 25 days complete in Kuwait. 25 दिन कुवेतमा कटिसकेको छ मेरो। 25 दिनमा मैले धेरै नै कुराहरू सिकेँ, धेरै कुराहरू सिकेँ 25 दिनमा, जुन कि मेरो लागि च्यालेन्जेबल थियो। Everything is new for me. मेरो लागि यहाँ सब कुरो नयाँ छ। म नयाँ छु, देश नयाँ छ, यहाँको मान्छेहरू नयाँ छ, हो कि होइन? म नयाँ छु र मैले यस्तो यस्तो प्रब्लमहरूसँग फेस गरिरहेको छु, यस्तो प्रब्लमहरूसँग फेस गरिरहेको छु, यस्तो कामहरू, यस्तो यस्तो कुराहरूसँग फेस गरिरहेको छु जुन कि मैले लाइफमा कहिले गरेकै छैन। कसम रियालिटी भनिरहेको छु, म आजसम्म त्यस्तो कुराहरूसँग फेसै गरिरहेको छैन।
र यो 25 दिनमा मैले के के भएको छु, कस्तो कस्तो अवस्थाहरूसँग फेस गरिरहेको छु भन्ने कुराहरूको बारेमा तपाईहरूलाई विस्तार रूपमा एक्सप्लेन गर्नेछु। सो त्यसैले तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने यो भिडियोबाट तपाईहरूले धेरै नै कुराहरू सिक्न पाउनुहुन्छ। विदेश खाडी वा घरबाट बाहिर बस्दाखेरि कस्तो कस्तो अवस्थाहरू वा प्रब्लमहरूसँग फेस गर्नुपर्छ भन्ने कुराहरूको बारेमा म जानकारी दिनेछु। So I request to everyone, please watch this video at the end. सबभन्दा पहिलो कुरो, घरको यादले यति सताउँछ नि, यति सताउँछ नि, कसम यार रुलाइदिन्छ। तर के गर्ने, मजबुरी छ, बस्नै पर्छ, यादले सताएर भएन। र बिस्तारै बिस्तारै हिल हुँदै जान्छ होइन, बिस्तारै बिस्तारै हिल हुँदै जान्छ, माइन्डले पनि बुझ्दै जान्छ म के गर्न आएको छु, आएको छैन भन्ने कुरा बुझ्दै जान्छ। सताएर भएन होइन, अनि बिस्तारै बिस्तारै आफै बिर्सिँदै जान्छ, बिर्सिँदै जान्छ। एक दिन यस्तो टाइम आउँछ, बानी परिहाल्छ। अनि बानी परिसकेपछि त त्यही हो होइन, फरक पर्दैन त्यति, आफै बुझ्दै जान्छ। अनि माइन्ड भनेको आफ्नो दिशामा होइन, बाहिर त काममै दिमाग हुन्छ होइन, अनि कामतिर दिमाग माइन्ड हुन्छ, खालि खालि माइन्ड कामतिर हुन्छ, फरक पर्दैन। र अर्को कुरो, म जब यहाँ आएँ नि खाडीमा, म कुवेतमा छु फिलहाल अहिले होइन, यहाँ खाडीमा आएँ नि, कसम सबभन्दा पहिलो कुरो घरको यादले त सतायो सतायो, यो मुला घामले यति पोल्थ्यो, यति पोलिरहेको थियो, यति पोलिरहेको थियो, कालो त छँदैछु, झन् कालो बनाइदियो होइन। कुवेतमा अलिक गर्मी बढी छ होइन, तर बिस्तारै बिस्तारै यसको पनि बानी पर्दै जान्छ होइन, यो वातावरणमा आफै घुलमिल हुँदै जान्छ। अनि यो पनि बिस्तारै बिस्तारै यो प्रब्लम पनि साइड हुन्छ। बानी त बसाउने हो होइन, आखिरमा लास्टमा भनेको बानी नै बसाउने हो, प्रब्लमबाट भागेर हुँदैन क्यारे होइन, बानी बसाउनै पर्छ, एक दिन यो पनि प्रब्लम जान्छ। र अर्को प्रब्लम के छ भन्दाखेरि खानापिना। जब यहाँ आएँ नि, घरको खाना, अरे भाइ यस्तो याद आउँथ्यो, घरको खानाको यस्तो याद आउँथ्यो, यस्तो याद। तर के गर्ने, खानै पर्छ, नखाएपछि बाँच्दैन, खानै पर्छ। त्यो पनि प्रब्लम एक दिन आफै बिस्तारै बिस्तारै साइड हुन्छ। र मलाई बानी पनि परिसकेको छ होइन, र बानी पर्छ नै के, बानी पर्छ, टेन्सन लिनु पर्दैन होइन, बानी पर्छ। यदि बाहिर आइराख्नु भइरहेछ भने कुनै कुराको प्रब्लम हुन्छ भन्ने कुराको बारेमा टेन्सन नलिनु होला, किनभने बिस्तारै बिस्तारै बानी पर्दै जान्छ, बिस्तारै बिस्तारै बानी पर्दै जान्छ र त्यो समस्याको समाधान आफै भइहाल्छ। एक दिन आफै समस्याको समाधान हुन्छ र त्यो टाढिएर जान्छ। र अर्को प्रब्लम के छ भन्दाखेरि यहाँको इन्भाइरोमेन्ट। यहाँ हावा चल्दा पनि यस्तो तातो हावा आउँछ नि, यस्तो तातो हावा आउँछ मा, हाम्रोतिर त हावा चल्दाखेरि त हुन्छ नि चिसो होइन, तर यहाँ हावा चल्दा पनि मा खत्रै तातो चल्छ यार, हावाले पनि पोल्छ यस्तो यार। र अर्को के छ भन्दाखेरि काम। सुरु सुरुमा कुनै पनि काम गाह्रै हुन्छ होइन, जसलाई पनि सुरु सुरुमा कुनै पनि काम गाह्रै लाग्छ होइन, तर बिस्तारै बिस्तारै त्यो काम यति सजिलो हुँदै जान्छ, यति सजिलो हुँदै जान्छ, त्यसमा मन लाग्न थाल्छ, आफै मन लाग्न थाल्छ अनि त्यही काम गर्न धेरै मन गर्छ होइन। हुन त म क्लिनरमा छु होइन, तपाईँहरूलाई सम्पूर्णलाई थाहा छ होला, जसलाई थाहा छैन please go and watch my video. तपाईँहरू जसलाई थाहा छैन उहाँहरूले भिडियो गएर हेर्न सक्नुहुन्छ होइन। मैले क्लिनरको काम गर्छु होइन, र 8 घन्टा ड्युटी गर्छु म, 8 घन्टा ड्युटी गर्छु होइन। 8 घन्टामा बडीमा 2 घन्टा काम गर्नुपर्छ मैले, बडीमा 2 घन्टा, 6 देखि 8सम्म, 6 बजे त्यहाँ पुग्छु होइन काममा, ड्युटीमा, अनि त्यसपछि 8 बजेसम्म मेरो काम खल्लास भइसकेको हुन्छ, मेरो काम सकिसकेको हुन्छ, सिद्धिसकेको हुन्छ होइन। 8 घन्टामा 2 घन्टा काम गर्छु होइन, त्यसपछि आरामै आराम छ।
एसीमा गएर सुत्ने, बस त्यही हो। किनभने कुवेतमा घाममा काम गराउनको लागि अलाउ छैन, सरकारले नै भनेको छ। यदि घाममा काम गराएको देखियो भने वा रिपोर्ट कसैले गरिदियो भने, गुनासो गरिदियो भने त्यो कम्पनीलाई गाह्रो हुन्छ। त्यही भएर घाममा काम गराउन अलाउ छैन यो कुवेतमा होइन। त्यही भएर 2 घन्टा मात्रै काम गर्छु। र अफिसहरूमा यताउता पढेको हुन्थ्यो भने सायद 8 घन्टामा 8 घन्टा गराउँथ्यो होला होइन। तर अफिस त अफिस नै छ, तर ग्राउन्ड टाइपको छ कि, ग्राउन्ड टाइपको छ, मतलब त्यसलाई अलि पात सात झरेको हुन्छ, त्यसलाई टिप्ने होइन, अनि त्यसपछि फोहोर जहाँ हुन्छ त्यहाँ राखिदिने, यति हो मेरो काम। खाडी होस् या युरोप या कुनै पनि देश होस्, हरेक देशमा हरेक देशको मान्छे हुन्छ होइन। कुवेतमा पनि हेर्नुहोस्, बङ्गाली, इन्डियन, पाकिस्तानी होइन, नेपाली र फिलिपिन्स, हरेक देशको मान्छेहरू छ होइन। कुनै कुनै देशको छैन होला, सब देशको मान्छेहरू छ होइन। सबसँग मिलेर होइन, आफ्नो जस्तो ठानेर होइन, मिलेर काम गर्नुपर्छ, मजा आउँछ है। फेरि काम गर्दाखेरि केटाहरूले यस्तो यस्तो कुराहरू भन्छ, यस्तो रमाइलो रमाइलो कुराहरू भन्छ, आफै मन लाग्दै जान्छ, यस्तो यस्तो कुराहरू भन्छ। काममा मन लाग्छ लाग्दैन, लाग्छ लाग्दैन भन्ने कुराको यदि तपाईँहरूलाई टेन्सन छ भने टेन्सन नलिनु होला। किनभने बाहिर आइसकेपछि साथीभाइहरू बन्छ र साथीभाइहरूले यस्तो यस्तो कुराहरू गर्छ, यस्तो रमाइलो कुराहरू गर्छ, आफै मन लाग्दै जान्छ, आफै लाग्दै जान्छ, टेन्सन लिनु पर्दैन। काममा त यस्तो हो, यो त नर्मल हो। हुन त काममा जाँदाखेरि बिहानै उठ्नुपर्छ होइन, बानी परेको हुँदैन, घरमा बानी परेको छैन होइन। 5 4 4:30 बजीतिर उठ्नुपर्छ अनि 5 बजीसम्म पुरा रेडी भएर बस्नुपर्छ होइन, जुन कि बानी हुँदैन कतिको, मेरो पनि बानी थिएन होइन। घरमा म कति 8-9 बजीतिर सुतेरै टाइम बिताउँथेँ होइन, तर यहाँ 4:30 बजीसम्म उठिसक्नुपर्छ र 5 बजीसम्म फ्रेस फ्रेस भएर पुरा रेडी भएर बस्नुपर्छ, गाडी आउँछ अनि लगिदिन्छ। यस्तो हुन्छ काममा होइन। खाडीमा, विदेशमा यस्तो, विदेशमा चाहिँ अल्छी मानेर हुँदैन, पुरा टाइममा टाइम टु टाइम सब कुरा गर्नुपर्छ, time to time everything time to time गर्नुपर्छ होइन, जुन कि मेरो ख्यालले राम्रो छ होइन। एक्टिभ भएर बस्नुपर्छ मान्छेले होइन, अल्छी भएर बस्नु भएन होइन। यति नै हो, यस्तै कुराहरू छ होइन। खाडीमा यस्तै हुन्छ होइन। 12 सक्ने बित्तिकै 1 वर्षको भित्रमा म खाडी आइपुगेँ र मैले काम गरेको बानी नै छैन मैले होइन। अब काम नगरेपछि त बाहिरमा गाह्रो हुन्छ है, जसलाई पनि हुन्छ, बिस्तारै बिस्तारै त्यसलाई बानी पर्दै जान्छ, त्यो त बेग्लै कुरो हो होइन। तर घरमा काम गरेको छैन भने विदेशमा गाह्रो हुन्छ है। त्यसैले म जो विदेश आउन चाहन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि घरमै काम गर्ने बानी बसाउनु होला होइन, टाइम टु टाइम उठ्ने बानी बसाउनु होला कि खाडी वा कुनै पनि देश आउनु पर्दा गाह्रो नहोस् होइन। किनभने काम गरेरै यहाँ सब कुरो कामले नै चल्छ, बसेर सुतेर सुताएर होइन पैसा दिँदैन कसैले पनि। नर्मल हो, काम गर्नै पर्छ खाडी आएपछि वा कुनै पनि देश गएपछि आएपछि। लाइफ धेरै गाह्रो छ यार, जस्तो हामी सोच्छौँ त्यस्तो हुँदैन, लाइफ त्यस्तो हुँदैन के। अनि हामी वास्तवमा यदि हेर्ने हो भने हामी कस्तो अवस्थामा थियौँ र कस्तो अवस्थामा हुनेछौँ र आफूले आफूलाई जति ठुलो घरमा हुँदाखेरि सम्झिन्छौँ नि, त्यो बाहिर आएर एकचोटि ट्राई गरोस् के, औकात, मेरो औकात कतिसम्मको छ भन्ने कुरा पत्ता चल्छ। त्यो 25 दिनमा त मैले धेरै नै नयाँ नयाँ कुराहरूसँग फेस गरेर धेरै नै कुराहरू सिकेँ मैले है, धेरै नै कुराहरू सिकेँ होइन, जुन कि मेरो लाइफको लागि नयाँ थियो होइन। यही समय छ के केटा हो, यस्तै समय हो, यही समय छ हामीले केही गर्न खोज्नुपर्छ के, हामीले केही गर्ने भनेको यही समय छ केटाहरू। यही समयमा हामीले केही गरेर देखाउनु पर्छ। रियालिटी भन्ने हो भने केटाहरू, म 12 पास गर्ने बित्तिकै खाडी आइपुगेँ, एक वर्षको भित्रमा खाडी आइपुगेँ। मलाई केही थाहा थिएन, केही थाहा पनि छैन त्यति होइन, तर यहाँ आएर मैले धेरै कुराहरू सिकेँ के, धेरै नै कुराहरू सिकेँ, कसम भनेको धेरै कुराहरू सिकेँ। केटाहरू अल्छी मानेर हुँदैन, अगाडि बढ्नुपर्छ, उठ्नुपर्छ। सो भिडियो यति नै छ। भिडियो राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। Thanks for watching and bye.